हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू आज चाहिँ म ट्रेडिसनल फुड मकबाङ भिडियो लिएर आइसकेको छु हजुरहरूमा। अनि यहाँ देख्न सक्नुहुन्छ कोदोको ढेँडो भइहाल्यो, यो चाहिँ गाभा अनि भेन्डी हालेर बनाएको छु। अनि यो चाहिँ डल्ले च्याउ अनि आलु भाजी, यहाँ सलाद थोरै छ, यो सुकेको खोर्सानी, स्पेसल भनेको अक्कबरे खोर्सानी छ, अनि पिउनलाई पानी। तर साथीहरू मलाई चाहिँ आज रुगा लागेको छ एक्कासी। मैले यो बेलुका भोलि मकबाङको लागि भनेर यो सामानहरू सबै रेडी गरेँ रातिबाट है, रुगा लागेको छ, स्वरहरू सुन्न सक्नुहुन्छ। अनि आज चाहिँ म इन्डियन मेरो भ्युवर्सको नाम लिन जाँदैछु साथीहरू। धेरै भिडियोमा कमेन्ट आउने गर्छ उहाँको, धेरै आउँछ इन्डियाबाट। अब कसैले चाहिँ भन्नुहुन्छ रुबीजी आप हिन्दी में बात करते हुए मुकबाङ भिडियो करो, तर मलाई यो डिसहरूको नामै आउँदैन, हिन्दीमा के के भन्छ कसरी गर्ने है। अनि एकजनाको नाम लिँदैछु, अनि विष्णु छ उहाँको नाम, मुम्बईबाट आमा हुनुहुन्छ। उहाँले पनि सादा खाना पनि भिडियो बनाउने गर्नु नानी भन्नुहुन्छ आमाले, मेरो पहिल्यैदेखिको भ्युवर्स हुनुहुन्छ। अनि अर्को चाहिँ एकजना चाहिँ हुनुहुन्छ यहाँ, रुबी दिदी मैं इंडिया सहारनपुर से हूँ, मेरा नाम संजना शर्मा है और आप कभी भी किसी के नाम नहीं बताते, कभी कभी तो किसी का नाम भी बता दिया करो, हम आपके इंतजार करते हैं। Sanjana Sharma thank you so much. और आप वेजिटेरियन है, इसलिए आज मेरा खाना भेज में है, शुक्रिया। अब साथीहरू म चाहिँ नेपाली नै बोल्छु है, हिन्दीमा त एकदम गाह्रो हुन्छ। अनि यो विष्णु आमाको लागि पनि, अनि मलाई माया गर्नुहुने भ्युवर साथी र युट्युब फ्यामिलीको लागि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ खान सुरु गरेँ। रुगाले चाहिँ मलाई अब ग्रस्त नै बनाएको छ। ढेँडोबाट सुरु। ओ सरी, म यो उयो राख्छु है, डल्ले खोर्सानी निकालेर। रुगा लागेछ, धेरै खानु सक्दिनँ होला। ओ म खतरा झऱ्यो त खतरा। यसलाई यता राख्नु पर्यो, यहीँबाट टिप्दै खानु पर्ला है। ल साथीहरू अब म चाहिँ सुरु गरेँ है त। ल फर्स्ट बाइट, दामी मिठो। अनि आज चाहिँ म ब्याड कमेन्टवालालाई पनि भन्नेवाला छु साथीहरू, हेर्दै गर्नु होला है। दामी मिठो छ। सुकेको खोर्सानी पनि तेलमा फुराएको। यो डल्ले च्याउ, आलु भाजी, यो चाहिँ मैले नुन हालेर राखेको खोर्सानी है साथीहरू। खतरा पिरो मिठो, दामी दामी मिठो, धेरै भोक लागेछ। दामी दामी पिरो।
प्याज। अब कुरा गरौँ नराम्रो, एकदमै नराम्रो कमेन्ट गर्ने एक दुईजना हुनुहुन्छ। यो सामाजिक सञ्जाल हो भनेर त थाहा छँदैछ होइन, तर पनि यति नराम्रो शब्द बोल्ने हिम्मत हुनेले यति चाहिँ गर, सुन, आफ्नो आइडीमा एउटा रियल फेसवाला फोटो चाहिँ राख है। यति नराम्रो नराम्रो होइन साथीहरू, राम्रो नराम्रो सोच विचारको मान्छे सबै हुन्छ, तर पनि एकदमै नराम्रो कमेन्ट गर्ने हिम्मत हुनेले त आफ्नो फेस पनि सो गर्न त। एकदम रिस उठेको छ मलाई। अब यो मेरो युट्युब च्यानलमा सबै मेरो आफन्तहरू पनि त हुनुहुन्छ नि होइन, उहाँहरूले पनि कमेन्ट पढ्नुहुन्छ, कस्तो कस्तो गरेको। हिम्मत छ भने फोटो राखेर मात्रै कमेन्ट गर। त्यो लुकेर कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्छु भने साथीहरू, पिठ पछि मान्छेको कुरा काटेर बस्ने बतरा आइमेहरू जस्तो लाग्छ कि मलाई। आइमे होस् लोग्ने मान्छे होस्, एटलिस्ट एउटा आफ्नो रियल फेस चाहिँ देखा, फोटो चाहिँ राख है। एक दुईजना हुन्छ है आफ्नो फोटो राखिराखेको हुन्छ, अनि होइन मन सबैलाई मन पर्नु भन्ने छैन नि त, मन पनि नपर्नु सक्छ, तर मन परेन भने एउटा पो फरु पेजमा भेटिन्छ र नराम्रो कमेन्ट गरिन्छ। अब मन पनि पर्दैन अनि मेरो च्यानलमा घुस्रेर खोजी खोजी कमेन्ट गर्ने गीता राई, यो राईहरूले झन् एकदम खुट्टा तान्ने गरेको छ गीता राई। मैले नाम लिइदिएँ, मैले फोटो नै राखिदिन्थेँ, कमेन्ट नै राखिदिन्थेँ, फोटो चाहिँ छैन कि होइन। त्यति साह्रो खेदो चाहिँ कसैले गरेर फरक त पर्दैन, तर पनि हिम्मत गर्नुपर्छ कि त्यति चाहिँ खुलेर बोल्ने, खुलेर जिउने, आफ्नो खानु छ म जस्तो खुलेर जिउने बोल्ने गर्ने हिम्मत राख्नुपर्छ है। फरक त केही पर्दैन, कमेन्ट राख्ने हो, रिप्लाई दिने हो, कमेन्ट डिलिट गरिदिने हो, के जान्छ। तर अति चाहिँ गर्नु हुँदैन है मान्छेलाई, मान्छे भएर। अब यो मकबाङ च्यानलमा पसेर डिस्को डान्स गरेको भिडियो खोजेर हुँदैन गाइज, होइन त। सबभन्दा पहिले त मकबाङ भनेको के हो भनेर बुझ्नु होला। मकबाङ भन्नेमा खाएकै भिडियो हालिन्छ। दुई दिनको जिन्दगी हो साथीहरू, सबैलाई म मन नपर्न सक्छु होइन, तर मन परेन भन्दैमा पनि अति नराम्रो बोल्ने चाहिँ नगर्नु होला है। बोल्ने पनि रियल आइडी राखेर फेस सो गरेर आउनुहोस्, welcome छ। लुकेर बोल्नु त के बोल्नु हो। मलाई त खासै फरक पर्दैन साथीहरू, अब ब्याड कमेन्ट आउँदा पनि होइन, म त्यो कमेन्ट नै हेरिराख्न पनि भ्याउँदिनँ। तर हुनुहुन्छ नि त मेरो आफन्त दाजुभाइ, अहिलेको जमानामा पढ्नु नजान्ने मान्छे त कोही हुँदैन होइन। त्यस्तो एकदमै नराम्रो कमेन्ट गरेको देख्दा एकदम रिस उठ्छ क्या, मन पर्दैन नहेर्नु नि। लुकेर भुकिया छ भुकिया छ कुकुर जस्तो, अचम्म लाग्छ झन् मलाई साथीहरू। सबैलाई भनेको होइन, एक दुईजना राई लिम्बूहरू चाहिँ झन् यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ। अनि अब यो कति त मैले सुन्दै नसुनेको थरहरू हुनुहुन्छ। आइन्दादेखि उता चाहिँ अब रियल आइडीहरू भएकोले त्यस्तो कमेन्ट गर्नु होला भन्न चाहन्छु, हिम्मत गरेर। अनि त्यो कमेन्टहरू म सबै सरर राख्नेछु रुबी राई मकबाङको टक्क थम्बनेलमा।
दामी मिठो छ साथीहरू खाना पनि है, हातमा मिठो छ। पिरो पिरो। यो ढिँडोमा चाहिँ साथीहरू चपाएर खाने साथीहरूले कस्तो सुलुत सुलुत निलेको भन्नुहुन्छ। अब निलेर खाने साथीहरूले चपाएर खायो भने कस्तो चपाएर खाएको भन्नुहुन्छ है। त्यही भएर म के गरौँ गरौँ भन्छु। खासमा मेरो चाहिँ चपाएर खाने आदत छ, तर धेरै कमेन्टहरू चाहिँ निलेर खाने हो भन्नुभयो, त्यही भएर म निलेर खाँदैछु है साथीहरू। एकदम मिठो मिठो। यो ढिँडोमा चाहिँ एकदमै गुन्द्रुकको अचार पनि राखेर रिक्वेस्टहरू चाहिँ आएको छ साथीहरू। भर्खर भर्खरै पनि टन्नै छ। गुन्द्रुकको अचार चाहिँ राखिनँ मैले, त्यही भएर उहाँहरूको नाम लिइनँ है मैले। एक्कासी रुगा लाग्थ्यो कि मलाई रातिबाट, अनि नराखेको अमिलो चाहिँ। एकदम मिठो। पिरो पिरो मिठो।
दामी मिठो हो च्याउ त झन् यति मिठो भएछ। यो कर्कलो साथीहरू मैले दुईचोटि भयो बनाएको, खाएकै थिएन मैले मुकबाङ च्यानल थालेर रेसिपी हेरी हेरी बनाएको, दामी मिठो भएछ। आफूलाई त आउँदैन बनाउनु, नखाने कुरा त बनाउनु आउँदैन नि त। रुगा लागेर टाउको दुखेर बिरामी छु भनौँ भने यत्रो खाना खान्छ त साथीहरू बिरामीले। एकदम मिठो भयो साथीहरू। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु, त्यतिन्जेललाई बिदा चाहन्छु। Bye bye.